पढ्नु दाजुभाइ सबै सहयोग गरेपछि अवश्य बाँच्छ छोरी, अर्को जुनी दिन्छ। मैले बारम्बार सम्झाएँ।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। अहिले हामी टिचिङ हस्पिटलको यो छेउमा छौँ। विशेष गरेर तपाईँहरूको माझमा केही रकम हस्तान्तरणको लागि उपस्थित भएका छौँ र यति बेला सुमिना मोक्तान हाम्रो बिचमा हुनुहुन्छ। दुबै किड्नी फेल, मात्र वर्ष 18 को हुनुहुन्छ। यो कलकलाउँदो उमेरमा, पढ्ने उमेरमा 12 कक्षामा पढिरहनु भएको थियो, तर दुबै किड्नी फेल भइसके पश्चात जीवनको यो कठिन परिस्थितिमा हुनुहुन्छ। उहाँको पिताजी सामान्य कार्पेन्टर हुनुहुन्छ, सिकर्मीको काम गर्नुहुन्छ भने आमा खेती किसानी गर्नुहुन्छ। यति कठिन परिस्थितिमा जीवन गुजारिरहनु भएको छ कि अब बाँकी स्वास्थ्य उपचार कसरी गर्ने भन्ने विषयमा उहाँहरू बडो चिन्तित हुनुहुन्छ। आर्थिक अभाव ज्यादै छ र यो परिस्थितिमा उहाँलाई केही सहयोग रकम पनि हस्तान्तरण गर्नको लागि हामी यति बेला छौँ। यो रकम उहाँको लागि पर्याप्त छैन र केही सहयोगको अपेक्षासहित हामी अहिले आएका छौँ र अहिले चाहिँ उहाँलाई हामी 65,574 रुपियाँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ र यो रकम चाहिँ सुनबहादुर तामाङ, जो नेपाल ट्याक्सी व्यवसायी सङ्घ कुवेतको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले नै यो रकम सङ्कलन गर्नुभएको थियो र यो रकम अहिले हामी हस्तान्तरण गर्नको लागि आइपुगेका छौँ। र उहाँको श्रीमती सुनबहादुर तामाङजी जो कुवेतमा हुनुहुन्छ, उहाँको आफ्नो अर्धाङ्गिनी श्रीमती यहाँ हाम्रो बिचमा हुनुहुन्छ। हजुरको नाम?
हजुर, सुनिता तामाङ।
सुनिता तामाङ हुनुहुन्छ। उहाँको हातबाट हामी उहाँको हात र हाम्रो बिचमा केसरी तामाङजी हुनुहुन्छ। हामी यो रकम पहिला हस्तान्तरण गर्नेछौँ र बाँकी कुराकानीलाई अगाडि बढाउनेछौँ। विशेष गरेर पहिला यो रकम हामी हस्तान्तरण गरौँ, त्यसपछि चाहिँ हामी अन्य कुराकानी गरौँला। र यो रकम चाहिँ बहिनीको स्वास्थ्य लाभको कामनासहित हामी हस्तान्तरण गर्दैछौँ। के भन्न चाहनुहुन्छ? तपाईँलाई सहयोग गर्नुभएको छ सुनबहादुर तामाङ लगायत अन्य दाजुभाइहरूले कुवेतबाट, उहाँहरूलाई
धन्यवाद तपाईँहरू सबै दाजुभाइहरूलाई मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
खुसी लागिरहेको छ?
तपाईँहरूले मलाई सहयोग गरिदिनु भएकोमा म धेरै खुसी छु।
ओके, अब हामी विशेष गरेर उहाँको सुनबहादुर तामाङ दाईको श्रीमती हुनुहुन्छ सुनिता तामाङ। यहाँले जुन किसिमको सहयोग यहाँको श्रीमानले जुन कलेक्सन गरिदिनु भयो, हामी तपाईँ र तपाईँको परिवारप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र यसरी योभन्दा पहिला पनि तपाईँले यस्ता दुखीहरूको लागि धेरैको लागि सहयोग गरिसक्नु भएको छ र यो सहयोग कलेक्सन दाइले, सुनबहादुर दाइले गरिरहँदाखेरि एकदमै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अलिकति यो सहयोग गर्ने मन, तपाईँहरू दम्पतिको यो सहयोग गर्ने मन कसरी भयो अलिकति बताइदिनुहोस् त।
अब त्यही हो, दुःख भन्ने सबैलाई पर्छ होइन, हामीलाई पनि पर्न सक्छ। अब त्यही देखेर अब त्यही हो, अब थोपा थोपाबाट समुद्र बन्छ होइन। अब आफूले सक्दो अब सहयोग गर्ने।
विशेष गरेर यो बेला हामी सुनबहादुर तामाङ लगायत उहाँको टिमलाई स्मरण गर्न चाहन्छौँ, जसले यति धेरै महत्त्वपूर्ण सहयोग पठाउनु भएको छ बहिनीको लागि। अहिलेको समयमा तपाईँले कति याद गर्नुभएको छ, कैयौँ परिस्थितिमा मान्छेलाई बाटो सोद्धा पनि बाटो बताउन नसक्ने मान्छेहरू पनि पाइन्छ यो संसारमा। अन्य के कुरा गरौँ, सामान्यतया बोल्दा पनि पैसा लाग्ने खालका मानिसहरू पनि हामीले भेटेका छौँ। सबैसँग त्यो तितो अनुभव छ र तर संसारमा यस्ता मान्छेहरू पनि छन् जसले अरूको बगेको आँसुहरू पुस्न हरदम तत्पर रहन्छन्। यसरी दुःखमा परेको, रोगले छटपटाइराखेकाहरूका लागि सहयोग गर्ने मानिसहरू पनि संसारमा छन्, जसलाई हामी ईश्वरको दाहिने हातको रूपमा लिन सक्छौँ, जस्तो सुनबहादुर तामाङजी लगायत उहाँको टिम होइन। यहाँहरूले विदेशमा आफ्नो घर परिवार सन्तानको लागि पसिना बगाउन जानुभएको हो, तर सबैलाई फलाफल पैसा प्रशस्त भएर त यो गरिएको होइन। तर यहाँको मन भने साँच्चै नै अति उच्च छ, विशाल छ। आफ्नो घर परिवारको व्यथा पीडाहरूलाई एक ठाउँमा राखेर, छँदैछ त्यो पीडाहरू, समस्याहरू, अभावहरू छँदैछ, र पनि बहिनी जस्तोलाई उहाँ दुवै किड्नी फेल बहिनी जस्तोको लागि सहयोग गर्नुभएको छ। सहयोग गर्ने व्यक्तिहरूमा डोल्मा तामाङजी हुनुहुन्छ, 30 केडी गर्नुभएको छ।
अमोद घिसिङ 20 केडी, निरोज लिम्बू 20 केडी, उमा घिमिरे 5 केडी, हरिकृष्ण नेउपाने 5 केडी, सङ्गीता लोप्चान 5 केडी, नवराज जिरेल 10 केडी, तिलबहादुर खमजुङ 5 केडी, नीलकण्ठ ढकाल 10 केडी, प्रकाश लामा 12 केडी, अमृत तामाङ 5 केडी, मिलन गुरुङ 5 केडी, दिलदार हुसेन 5 केडी, कृष्ण तामाङ 5 केडी, खुम राईमाझी 5 केडी, सुनबहादुर तामाङ 10 केडी गरेर उहाँहरूले जम्मा जम्मी कुवेती यो रुपैयाँ हो, कुवेती केडी 173 रुपैयाँ चाहिँ यो 65,573 रुपैयाँ जम्मा भएको छ र यो रकम चाहिँ हामीले बहिनीलाई हस्तान्तरण गरिसकेका छौँ। यति बेला चाहिँ दिलदार महानुभावहरूले गरेको यो सहयोगसँगै हामी यो घर परिवारमा यो परिवारसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। यति बेला चाहिँ उहाँको पिताजीसँग हामी कुराकानी गरौँ। दाइ, जस्तो अहिले चाहिँ तपाईँ कार्पेन्टरको काम गरिरहनु भएको, सिकर्मी काम गरिरहनु भएको छ, बाँकी उपचार गर्नको लागि अब खर्च कसरी जुटाउने अथवा कति गाह्रो छ दाइ?
अब धेरै गाह्रो छ हामीलाई, अब खर्च जुटाउनलाई धेरै गाह्रो छ। कहीँबाट अब यताउता साथीहरूले अलिअलि दिन्छु भन्नुभएको छ। अब मिडिया मार्फत अब जनमलाई टिभीलाई हामीले उहाँ केसरी बिन्जुबाट मार्फत हामीले अब हामीलाई यहाँ जनमलाई टिभी पठाउनु भयो। अब जनमलाई टिभी मार्फतबाट अब अहिले हामीलाई रु 65,574 रुपियाँ हामीले हस्तान्तरण गर्नुभएको छ। त्यसमा अब अझ पनि बाँकी रिलिफ काम जारी नै छ भन्नुभएको छ उहाँले। अब
त्यस्तै गरी तपाईँको उहाँ चाहिँ कुन छोरी?
मेरो ठुलो छोरी
ठुली छोरी। अरू बच्चाहरू कतिवटा?
बच्चा जम्मा तिनवटा छ, अब घरमा चाहिँ दुईवटा छ।
छोराछोरी।
अब दुईवटा छोरी एउटा छोरा छ।
आफ्नो जेठी छोरी भनिन्छ पहिलो सन्तान ज्यादै सुख हुन्छ भन्छ। पहिलो सन्तान पाउँदाखेरि एक किसिमको मानिसको जीवनमा के के नभए जस्तो एकदम आनन्द, एकदम खुसी घरमा होइन, पहिलो सन्तान प्राप्त हुँदाको एउटा धेरै खुसी हुन्छ। तर पहिलो सन्तानलाई दुवै किड्नी फेल भएको अवस्थामा चाहिँ कति पीडा छ, कति दुःख लागिरहेको छ,
पीडा धेरै छ सर। अब हाम्रो अब आर्थिक अवस्था केही पनि छैन, अब बचाउन सक्ने हाम्रो क्षमता छैन। त्यही भएर अब आर्थिक अवस्था कमजोरी भएको हुनाले हाम्रो अब बचाउने क्षमता हाम्रो छैन। त्यही भएर अब यो रोग, यति ठुलो रोग लागिसकेपछि अब हाम्रो छोरीको अब मर्नेभन्दा अरू उपाय केही पनि छैन सर। त्यहाँदेखि हजुरहरूले यदि अब सहयोग देश तथा विदेश जहाँ जानुभएका दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले यदि सहयोग गरिदिनु भयो भने मेरो छोरी अवश्य पनि बाँचिन्छ र सहयोग गरिदिनुहोस्। मेरो छोरी अब 12मा पढ्दैछ। अब यसो भनौँ अब गाउँ समाजसेवा अथवा पढेर केही गर्न चाहने हो मेरो छोरी, ठुलो छोरी हो, मेरो मुटुको टुक्रा हो।
कसरी उपचार गर्ने भन्ने सोचिरहनु भएको छ। त पारिवारिक स्थिति, आर्थिक स्थिति ज्यादै कमजोर छ। तपाईँ एउटा आमा, कसरी बाँकी फर्दर उपचार गर्ने के सोचिरहनु भएको छ?
सोच्न त के सोच्नु,
दर्शकहरू, यो कठिन परिस्थितिमा अत्यन्त हृदय जलेको छ यो परिवारमा। जङ्गलमा लागेका डढेलोहरू सजिलैसँग देख्न सकिन्छ, तर हृदय जलेको हामीले सजिलैसँग स्पष्टसँग देख्न सक्दैनौँ। यो परिवारभित्र जुन हृदयमा लागेको आगोहरू यति यति दन्किएको छ, सायद हामीले शब्दमा व्यक्त गरेर सक्दैनौँ। उहाँहरूको बगेको यो छजल्किएको आँसुले यही कुरा बताउँछ कि हामी बेसहारा छौँ। आज हामी त्यही सडकमा छौँ जहाँबाट हामी मागिरहेका छौँ प्राणको भिक्षा। उहाँहरूले यही भनिरहनु भएको छ यो आँसुहरू मार्फत। माग्ने रहर, मागी खाने रहर कसैको हुँदैन, तर पनि यो व्यवस्था हो, बाध्यता हो। उहाँहरूले उपाय नभएपछि यो अन्तिम उपाय स्वरूप सारा नेपाली समक्ष उहाँहरूले गुहार मागिरहनु भएको छ। गुहार कसैसँग सहयोग माग्नु भनेको मानिसले अन्तिम विकल्प, अन्तिम त्यो अन्तिम अस्त्र प्रहार भन्दा पनि हुन्छ यो, र यही अवस्थामा हुनुहुन्छ। केही बोल्न सक्नुहुन्छ? सारा नेपालीलाई तपाईँ आफ्नो छोरीको निम्ति केही भन्न चाहनुहुन्छ त?
सबैले यसरी सहयोग गरिदिनु भयो भने मेरो छोरी।
एउटी आमाको मन साँच्चै नै यसरी फुटिराखेको छ, सायद एउटा मुटुको टुक्रा हो उहाँको पहिलो सन्तान। मात्र 18 वर्ष पुग्दाखेरि उहाँको दुवै किड्नी फेल भएको छ र यो कठिन घडीमा उहाँले सबै समीपमा सबैको माझमा खुलेर सहयोग माग्न पनि सकिरहनु भएको छैन। दर्शकहरू, हामीले बहिनीको यो पीडालाई तपाईँको माझमा प्रस्तुत गरिरहँदाखेरि, यो अवस्थालाई तपाईँको माझमा प्रस्तुत गरिरहँदाखेरि उहाँहरूले भक्तपुरमा ट्राई गर्नुभयो, त्यसपछि अन्य ठाउँहरूमा ट्राई गर्नुभयो बहिनीलाई उपचार डायलाइसिस गर्नुको लागि। तथापि त्यहाँ ठाउँहरू नपाइसकेपछि अहिले उहाँहरू यो टिचिङको छेउमा रहेको एउटा गेस्ट हाउसमा बसेर ट्रिटमेन्ट गरिरहनु भएको छ। यो अवस्था छ, उहाँहरू बाह्रबाट आउनुभएको हो। र फेरि तपाईँ केही भन्नुभयो भने आफ्नो छोरीको लागि, अहिले त तपाईँहरूलाई यो केही थोरै रकम मात्रै हो, उहाँलाई अझै पनि औषधि उपचारको लागि खर्चको जरुरी छ होइन। एउटी आमाले आफ्नो छोरीको लागि केही भनिदिनुहोस् ताकि तपाईँहरूलाई अरू नेपालीहरूले केही मद्दत गर्न सक्छन् भने कोसिस गर्नुहोस्। मन अलिकति टटल बनाएर है।
सबैले यसरी सहयोग गरिदिनु भयो भने मेरो छोरीले अवश्य बाँच्छ, केही गरेर खान्छु भएर यस्तो रोग लाग्यो। मम्मी मैले यस्तो गर्ने सोच गरेको थियो, मलाई यस्तो भइरहेछ, म बाँच्दैन होला भन्ने थियो। मैले सम्झाएर बाँच्छ छोरी, सबैले देश विदेशमा सबै दिदीबहिनी नेपालमा बस्ने सबैले सहयोग गर्यो भने मेरो छोरीले अर्को जुनी अवश्य लिन्छ।
दर्शकहरू, एउटी आमाले यही कुरा भनिरहनु भएको छ। हुन त अहिले किड्नी फेल जसरी कोरोना भाइरस को सङ्क्रमणले विश्व आतङ्कित छ, तर किड्नी फेल घर घरमा भइराखेको छ। अहिले एउटा गरिबको परिवारमा किड्नी फेल भइसके पश्चात निकै गाह्रो छ किड्नी ट्रान्सप्लान्ट गर्नको लागि। र हुन त नेपाल सरकारले डायलिसिस फ्री भनिए तापनि औषधिहरू निकै नै महँगो छ। त्यो कारणले गर्दाखेरि नेपाल सरकारको भनेको ठाउँमा हस्पिटलहरूमा भनिएको तोकिएको औषधि के अरे डायलिसिस पनि गर्न पाइराखेको छैन। मानिसहरूको क्यु त्यत्तिकै बढिराखेको छ, बिरामीहरूको सङ्ख्या त्यति नै बढिराखेको छ। त्यो कारणले गर्दाखेरि यो परिवारको उद्धारको लागि उहाँहरूले याचना गरिरहनु भएको छ, एउटा सहयोगको याचना गरिरहनु भएको छ। हामीले बहिनी मात्र 18 वर्ष, मात्र 12 कक्षा पढिरहनु भएको थियो। यो परिस्थिति तपाईँको माझमा आफैले प्रस्तुत गरिरहँदा, तपाईँको बिचमा राखिरहँदाखेरि गलाहरू अवरुद्ध बनिराखेको छ। साँच्चै नै पीडा छ, साँच्चै नै दुःख छ यो परिवारमा। र यो अवस्थामा बहिनी चाहिँ कक्षा 12 पढ्दै हुनुहुन्छ, जाँच दिने मौका पाउनुभयो?
पाएन। फर्म पनि भर्न पाएन। म फर्म भर्ने बेलामा बिरामी थियो अनि फर्म भरिदिनु भनेको थियो मैले, तर बाबाहरूले भरिदिनु भएन। निको भएर मात्रै पढ्छौ छोरी भनेर फर्म भर्नु भएन।
अहिले फर्म भर्नु नपाएकोमा पीडा छ, दुःख छ? जाँच दिन नपाएकोमा पीडा छ?
छ।
साथीभाइ सबैले पढिराखेका छन्, आफू पनि यस्तो अवस्थामा आए।
हजुर।
साथीहरूको सम्झना आउँछ?
आउँछ।
साथीहरूले पनि फोन गरिरहेछ अनि कहिले आउँछ गाउँमा भन्दै थियो, अनि खै म आउँछु कि।
सबभन्दा बढी कसको चिन्ता लाग्छ?
मम्मी बाबा भाइ बहिनीको चिन्ता लाग्छ।
के भन्छु भन्ने अथवा के गरौँ भन्ने लक्ष्य थियो, उद्देश्य थियो तपाईँको? ठिक छ, बहिनी त्यति मजाले कुरा गर्न सकिरहनु भएको छैन, उहाँलाई धेरै गाह्रो छ। दर्शकहरू, यो पीडा तपाईँको माझमा हामीले प्रस्तुत गरिरहँदाखेरि यदि यो संसारमा हामीले जति राख्छौँ हामी त्यति गरिब छौँ, जति हामी बाँड्छौँ दुःखीको लागि हामी त्यति धनी हौँ। संसारमा हामीले जति आफ्नो लागि राख्छौँ हामी त्यति नै गरिब हो, जति दुःखीको लागि बाँड्छौँ हामी त्यति नै धनी हो। सही कुरा हो यो। दर्शकहरू, आज 100वटा घर बनाऊ, हजारौँ गाडीहरू जोड्नु, जाँदा त रित्तै जाने त हो। चिहानमा पुगिसकेपछि तपाईँ र मैले गर्न नै के सक्छौँ र? चिहानमा पुगेपछि आराम गर्ने हो, माटोमा बिस्तारै सर्दै जाने हो, गर्छु भनेर पनि गर्न पाउँदैनौँ। यसकारण जीवन छँदै तपाईँ र मैले यस्ता दुखीहरूको लागि सेवा गर्ने एकमात्र अवसर जीवन छँदै एक मुठी सास रहँदै हो। आज बहिनीले 18 वर्षको एउटा जवान बहिनीले तपाईँको माझमा आँसुको थोपा झारेर भनिरहेकी छिन्, म बाँच्न चाहन्छु, अझै मलाई बाँच्ने रहर छ, मेरा सपनाहरू केही पुरा गर्न बाँकी छन्, मेरो गरिब बुवा र आमाले जति दुःख गर्नुभएको छ म केही बनेर देखाउनु छ भनिरहेकी छिन्। यसैले हामीले सके जति, नसक्ने होइन तर सके जति सहयोग गरौँ। हिजोदेखि आजसम्म निरन्तर रूपमा जो जो व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ यस्ता दुखीहरूको लागि, उनीहरू साँच्चै नै मानिसहरूमा पनि मानवहरूमा पनि सर्वोत्कृष्ट मानव हुन्। दिनकै लागि, सहयोग गर्नकै लागि, दुखीहरूको आँसु पुस्नकै लागि जन्मिएका हुन् जस्तो मलाई लाग्छ। यति बेला चाहिँ केशरीजी हाम्रो बिचमा हुनुहुन्छ। केशरीजीले धेरै यस्ता अभियानहरूमा साथ दिइरहनु भएको छ, धेरै व्यक्तिहरूलाई मद्दत गरिरहनु भएको छ। केशरीजीकै कारणले गर्दाखेरि उहाँको बारेमा हामीले खबर थाहा पायौँ र हामी आइपुगेका छौँ। केशरीजी आफै पनि उहाँको हात दुर्घटनामा परेर उहाँको हात अहिले भर्खर भर्खर बिस्तारै चल्ने क्रम छ र उहाँ आइपुग्नु भएको छ उहाँलाई हेर्नको लागि। केशरीजी, के भन्न चाहनुहुन्छ उहाँको लागि? उहाँलाई अभाव छ, समस्या छ, तपाईँ सारा नेपालीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ यो अवस्थामा?
नमस्ते सर्वप्रथम जनलाई टेलिभिजन र मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले धेरैभन्दा धेरै नै यस्तै दुखी पीडितहरूको लागि फलोअप गरिराख्नु भएको छ धेरै वर्षदेखि नै। म चाहिँ के भन्न चाहन्छु भने मन्दिरमा गएर कहिले पनि धर्म हुँदैन। मन्दिरमा गएर पैसा चढाएर त्यो पुण्य कहिले पनि कमाउँदैन। यस्तो पीडितलाई दियो भने नयाँ जिन्दगी पाउँछ। सबै देश विदेशमा रहनुहुने दाजुभाइहरू सबैजनाले आफ्नो छोरी आफ्नो चेली सम्झेर सहयोग गरिदिनु होला नानीलाई। अहिले त हामीले भर्खर सुरु गरेको छौँ। एउटा हामीले अस्ति मैले जनलाईलाई केही सानो सूचना दिएर चाहिँ उहाँले यसरी भिडियो बनाउने साथै थोरै धेरै थोरै रकम जुटेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि यो बहिनीको लागि हेरिरहनु भएको छ, छोरीको लागि आफ्नै छोरी सम्झेर चाहिँ सहयोग गरिदिनु होला। सो कति पढ्ने इच्छा होला, उसको केही होला भित्र, बोल्न सकेको छैन, उसको इच्छालाई पुरा गरेदेखि सबैले सहयोग गरिदियो भने थोपा थोपा जम्मा गरेर चाहिँ एक रुपियाँ 2 रुपियाँ एक नास्ता एक छाक नास्ता खाएर नखाइकन, एक छाक खाना नखाइकन बहिनीको लागि त्यो पैसा जुटाएर चाहिँ सहयोग गरिदियो भने उसले केही नयाँ जिन्दगी पाउने थियो होला, उसले पढ्ने मौका पाउने थियो होला भन्न चाहन्छु। देश विदेश जति पनि हुनुहुन्छ सहयोग गरिदिनु होला। म पनि अझै गर्दैछु, उसको लागि म गरिरहेको छु। होइन, मैले सुरुमा अब फोन गरेको थियो दाइलाई, मैले फोन गरेर आउनुहोस् भनेर मैले जानकारी दिएर दाइ आउनुभयो। अनि अब यता बस्नेको लागि म व्यवस्था मिलाउँछु, दाइको लागि सहयोग गर्छु म पनि। नानीको लागि सबैजनाले मिलेर एकदमै धेरैभन्दा धेरै छिटोभन्दा छिटो सहयोग गरिदिनु होला यो भिडियो हेरेर भन्न
र यति बेला चाहिँ जुन सरकारले तपाईँहरूलाई जुन मद्दत गर्छ त्यसको लागि तपाईँहरूले फर्म भर्ने, सिफारिसहरू ल्याउने गाविसबाट त्यो गर्नुभएको छ कि छैन?
सिफारिसहरू अलिअलि अब एउटा दुइटा भइसकेको छ, अब अरू बन्ने क्रम बाँकी नै छ। अब वडा अध्यक्षलाई मैले भनेको छु, उहाँले चाहिँ अब म 2-4 दिन पछाडि बनाएर म ल्याइदिन्छु, तपाईँहरूको स्वास्थ्यको लागि, उपचारको लागि, स्वास्थ्य उपचारको लागि तपाईँलाई फ्री डायलिसिस हुन्छ भन्ने कुरो गर्नुभएको छ।
अनि उहाँलाई किडनी दिने चाहिँ कसले दिने, केही निर्णय भएको छ परिवारमा, केही छलफल भएको छ?
किडनी दिने चाहिँ आमा ज्वाइँले दिनुभएको छ। अब चेक जाँचको काम जारी नै छ, भइरहेछ। अब भोलिको रिपोर्टले अब के भन्नुहुन्छ, अब डाक्टरलाई भोलि हामी देखाउँदैछौँ, अनि त्यस पछाडि अब के भन्छ।
त सहयोगको लागि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? मैले तपाईँको नाम सोध्छु।
मेरो नाम हेमा शर्मा।
हजुर हेमाजी, तपाईँ के भन्न चाहनुहुन्छ बहिनीको लागि, सारा नेपाली हिसाबले?
अब सबै सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिनु होइन। बहिनीको भर्खरको उमेर छ, अनि अब उहाँलाई पढ्न मन होला, अब केही गर्न मन होला होइन। अनि त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जति सक्नुहुन्छ होइन, हामीले पनि कोसिस गरिरहेछौँ होइन, उहाँहरूले पनि सबै मिलेर अलिअलि गरेर भए पनि उहाँलाई चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, र विशेष गरेर यो अवस्थामा हामीले तपाईँको माझमा बहिनीको विषयमा अपडेट गरिरहँदाखेरि हामी क्लियर यो कुरामा छौँ कि आज देश विदेशमा रहेका सारा नेपालीहरूले साँच्चै नै यस्ता धेरै व्यक्तिहरूलाई उद्धार गर्नुभएको छ। आज यो संसारमा हामीले गर्नुपर्ने काम, चाहे सफलताको जतिसुकै उचाइमा पुगौँ, राजनीतिको क्षेत्रबाट प्रधानमन्त्री नै किन नबनौँ, वा भनौँ कलाकारिताको क्षेत्रबाट नम्बर 1 नै किन नबनौँ, वा भनौँ कुनै पनि क्षेत्रबाट हामी सफलताको उचाइमा किन नपुगौँ, अन्ततः गोतुवा गर्नुपर्ने मानिसहरूले गर्ने कार्य भनेकै यस्ता दुखी पीडितहरूको लागि सेवा। संसारका सबभन्दा धनी व्यक्तिहरू भन्ने व्यक्तिहरू जो छन् उनीहरूले सेवा गरेका छन्। उनीहरूले यस्ता विशाल विशाल महत्त्वपूर्ण दुखीहरूको लागि सेवा गरेका छन्। आज संसारमा तपाईँ र हामीले जस्तो सुकै शक्ति को केन्द्र भन्ने व्यक्तिहरू जो जो छन् उनीहरू अन्ततोगत्वा उनीहरूले गर्ने भनेकै मानव सेवा हो। यस कारणले गर्दाखेरि आज दर्शकहरू हामीले यो कुरा तपाईँलाई भनिराखेका छौँ कि बहिनी मात्र 18 वर्षको हुनुहुन्छ र यो उमेरमा उहाँका हर चाहनाहरू, हर इच्छाहरू, हर योजनाहरू अधुरो र अपुरो छ। जिन्दगीलाई उहाँले मजाले जिन्दगीको बारेमा बुझ्ने मौका पाउनु भएको छैन। भर्खरै मात्र उहाँ फक्रिँदो अवस्थामा हुनुहुन्छ। सङ्घर्ष गर्ने र जिन्दगीलाई बुझ्ने, जिन्दगीलाई केही नजिकबाट रस लिने जीवनको भर्खर भर्खर उहाँ प्रारम्भमा नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी तपाईँलाई यही अनुरोध गर्न चाहन्छौँ कि दुवै किड्नी फेल भएको एउटा बहिनीको लागि तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस्। भिडियोहरू, परिवारको श्रीमान श्रीमतीको भिडियोहरू, एकअर्काका पारपाचुकेका कुराहरू, एकअर्काका भनाभनका कुराहरू, झगडाका कुराहरू आज भाइरल बनिराखेका छन्। यो भाइरल हुनुपर्ने विषय हो र आज यस्ता विषयहरूलाई हामी सेयर गरौँ, यस्ता दुखीहरूको पीडालाई हामी सेयर गरौँ। कमसेकम एउटा व्यक्ति दिलदार व्यक्ति कहाँ पुग्यो भने एकैजना व्यक्ति काफी हुन सक्छ उनको उद्धारको लागि। यसकारण तपाईँको एक सेयरले तपाईँले लाख रुपियाँ यहाँ टक्र्याउन जरुरी छैन। तपाईँले खुल्ला हृदयले, पवित्र हृदयले एक सेयर गरिदिनु भयो भने अर्को सहयोगी व्यक्ति कहाँ पुग्न सक्छ नि। बहिनी सुमिनाले नयाँ जीवन पाउन सक्छन्। म त यही भन्छु, हामी आफ्ना भिजुअलहरू, आफ्नो भिडियो पोस्टहरू हामी पोस्ट गरौँ, फोटोहरू गरौँ, तर चाहिने कुरा आज बहिनीको एक थोपा आँसुले यही कुरा भनिराखेको छ कि म बाँच्न चाहन्छु। फेरि यो धरतीमा बचाउने मान्छेहरूको कमी पनि त छैन। हिजो एउटाले गर्यो, पर्सि एउटाले गर्नेछ, भोलि एउटाले गर्नेछ। प्रत्येक व्यक्तिले गरेको सत्कर्मले यहाँ गुड भाइब्रेन्स भइरहेको छ। त्यो कुनै व्यक्तिले गरेको सत्कर्मले अर्को 10जना व्यक्तिलाई म पनि सत्कर्म गर्छु, म पनि कसैलाई भइराखेको छ नि। यसकारण एक सेयर गरिदिनुहोस्।
यहाँ खराबहरूको जमात छैन, यहाँ त धेरै व्यक्तिहरू बचाउने व्यक्तिहरूको ठुलो जमात छ। यसकारण मेरो अनुरोध यही हो कि यो भिडियो सेयर गरिदिनुहोस् प्लिज। तपाईँको एक सेयरले बहिनी सुमिनाको जीवनमा युटर्न हुनसक्छ, उहाँको किडनी ट्रान्सप्लान्ट हुनसक्छ, उहाँले दबाई खाने अर्को पैसा प्राप्त गर्न सक्नुहुन्छ, एउटाले चुरोट फ्याँकेर आफ्नो स्वास्थ्य पनि बचाउँदै उनको स्वास्थ्य सुधार गर्नको लागि लाग्न सक्छ। यहाँ ठुलो घर बिल्डिङ हामी देख्छौँ नि, एउटा एउटा इँटाले बनिएको हो, एकैचोटि एउटा ठुलो ढुङ्गाले बनिएको कहीँ हामी भवन प्राप्त गर्दैनौँ। सबैको एक एक रुपैयाँले, त्यही चिया छोडेको, चिया नखाएको एक एक रुपैयाँले, खैनी छोडेको एक एक रुपैयाँले नै उनको जीवनमा नयाँ बिहानी आउन सक्छ। यसकारण नभनौँ मेरो एक सेयरले के हुन्छ र, सेयर गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्। बहिनीको जीवनमा, यो दुखीको परिवारमा नयाँ बिहानी छाउन सक्छ। यसकारण हामीले तपाईँलाई यति भन्दै प्रत्यक्ष बहिनीलाई फोन गर्न सक्नुहुन्छ, यो परिवारलाई फोन गर्न सक्नुहुन्छ। हामीले डाइरेक्ट उहाँकै नम्बर राखिदिएका छौँ, उहाँको पिताजीको बहिनीको नम्बर हामीले तपाईँहरूको माझमा छोडेका छौँ। तपाईँले उहाँलाई डाइरेक्ट फोन गर्नुहोस्। म के गर्न सक्छु तपाईँको निम्ति, म के गर्न सक्छु सुमिना, तपाईँले भन्न सक्नुहुन्छ। केही गर्न सक्नु भएन भनेदेखि पनि सुमिना मैले तपाईँको भिडियो एक सेयरसम्म गरिदिएको छु है भन्न सक्नुहुन्छ। नआत्तिनुहोस्, सबैलाई दुःख बिमार लाग्छ, रोग आउँछ, तर रोगबाट छुटकारा पनि मिल्छ भनेर आँट ढाडस दिनुहोस्। यो नै ठुलो कुरा हो। र अहिलेको लाइभबाट म दीपक बिदा माग्ने बेला भएको छ। सबैलाई यो भिडियो हेरेर सेयर गरेर साथ दिनुभएको लागि धन्यवाद ज्ञापन गर्दै अहिले भने हामी सबै बिदा माग्न चाहन्छौँ। नमस्कार।